कमेन्ट गर्ने है। साथीहरूलाई चाहिँ जे आउँछ त्यही कमेन्ट गर्ने। आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर सुन्नुहोला, प्रश्न ध्यान दिएर हेर्नुहोला है त। र आजको लागि पहिलो नम्बर प्रश्नतिर लागौँ र स्क्रिन मार्फत तपाईँहरूले आजको लागि पहिलो नम्बर प्रश्न देखिसक्नु भएको छ। आज हामी युट्युबबाट लाइभ छैनौँ, मैले हिजो पनि भनेको थिएँ तपाईँहरूलाई आज हामी फेसबुकबाट मात्रै लाइभ गर्छौँ भनेर। सोही पूर्व जानकारी अनुसार चाहिँ म तपाईँहरूसँग फेसबुक पेज लाइभबाट जोडिएको छु। हालसालै राष्ट्रिय पुरुष फुटबल टोलीको मुख्य प्रशिक्षकमा को नियुक्त भएका छन्? Option number 1 Marco Verratti, option number 2 Ciro Immobile, option number 3 Lorenzo Insigne र अप्सन नम्बर 4 गुग्लिएल्मो एरेना है। तपाईँहरूलाई चारवटा विकल्प दिएको छ र प्रश्नले चाहिँ हेर्नुहोस् त के भनेको छ, हालसालै राष्ट्रिय पुरुष फुटबल टोलीको मुख्य प्रशिक्षकमा को नियुक्त भएका छन् है, नियुक्त हुन सफल प्रशिक्षक को हुन् भनेर सोधेको छ। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा चाहिँ सबैजना साथीहरूले कमेन्ट गर्नुहोला है। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है त। ल भन्नुहोस्, हालसालै राष्ट्रिय पुरुष फुटबल टोलीको मुख्य प्रशिक्षकमा को नियुक्त भएका छन्? एकदमै महत्त्वपूर्ण प्रश्न र तपाईँहरूलाई सोध्न सक्ने सम्भावित प्रश्न पनि हो। अब एकैछिन यता ध्यान केन्द्रित गर्नु पर्यो है। प्रश्नले राष्ट्रिय पुरुष फुटबल टोलीको मुख्य प्रशिक्षकमा को नियुक्त भएका छन् भनेर सोध्यो। अब यो चाहिँ यो निकाय भनेको अखिल नेपाल फुटबल सङ्घ अथवा एन्फा है, एन्फा भन्छ। यो चाहिँ केले नियुक्त गर्छ त? एन्फाले नियुक्त गर्ने काम गर्छ है। एन्फा भनेको चाहिँ अखिल नेपाल फुटबल सङ्घ हैन, सर्टकटमा हामी यसलाई एन्फा भन्छौँ। एन्फाले नियुक्त गर्छ र कसलाई नियुक्त गर्यो, त्यो कहाँको हुन् र कहिले नियुक्त गर्यो त, तीन कुरा बुझ्नु पर्यो है। एन्फाले नियुक्त गरेको छ हालसालै राष्ट्रिय पुरुष फुटबल टोलीको मुख्य प्रशिक्षकको रूपमा। एउटा कसलाई भन्ने कुरा बुझ्नु पर्यो, कसलाई नियुक्त गरेको छ है। अनि अर्को भनेको चाहिँ कहिले नियुक्त गरेको छ त, कहिले नियुक्ति गर्यो। अनि यसै गरेर को हुन् त, तिनी कुन देशका नागरिक हुन् भनेर तपाईँहरूलाई सोधिरहेको हुन्छ। जस्तै नेपालको पुरुष फुटबल टोलीका मुख्य प्रशिक्षक कहाँ कहाँ हुन् भनेर सोध्छ तपाईँहरूलाई है। अब यसमा के बुझ्नु पर्यो भने कसलाई नियुक्त गर्यो त भनेर तपाईँलाई व्यक्ति सोध्यो भने गुग्लिएल्मो एरेनालाई गरेको छ। गुग्लिएल्मो एरेना। अब यिनी भनेका चाहिँ को भयो त? नेपालको फुटबल टोलीको है, पुरुष फुटबल टोलीको मुख्य प्रशिक्षक भए। कहिले? फागुन 28 गते 2082 फागुन 28 गते, केही दिन अगाडि मात्रै नियुक्त गरेको छ। 2082 फागुन 28 गते कहिले भनेर मिति दियो भने। र को हुन् यी चाहिँ, कहाँ कहाँ हुन् त? गुग्लिएल्मो एरेना भनेका चाहिँ इटालियन प्रशिक्षक हुन् र तर यिनी स्विजरल्यान्डका हुन् है। स्विजरल्यान्डमा जन्मिएका, स्विजरल्यान्डका नागरिक तर इटालियन प्रशिक्षक हुन् है। नागरिक यो चाहिँ स्विजरल्यान्डका हुन्, कहाँ कहाँ हुन् भनेर सोध्यो भने यो चाहिँ गुग्लिएल्मो एरेना र यो गुग्लिएल्मो एरेना भनेको इटालियन प्रशिक्षक हुन्, इटालियन प्रशिक्षक भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल, इटालियन प्रशिक्षक र यसै गरेर स्विजरल्यान्डका नागरिक गुग्लिएल्मो एरेनालाई नेपालको राष्ट्रिय पुरुष फुटबल टोलीको मुख्य प्रशिक्षकमा एन्फाले 2082 फागुन 28 गते नियुक्त गरेको छ। र आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प चाहिँ गुग्लिएल्मो एरेना। सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। ल, आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 गुग्लिएल्मो एरेना। ओके, अगाडि बढौँ है त साथीहरू। ल, सबैजना साथीलाई स्वागत छ र यस सँगसँगै पहिलो नम्बर प्रश्नको सही विकल्प दिनुहुने समीक्षाजी लगायत सबैजना साथीहरूलाई चाहिँ बधाई छ। 60+ साथीहरूले सही विकल्प दिनुभएको छ, अरू साथीहरूले चाहिँ नोट गर्ने बानीको विकास गर्न पर्यो। दोस्रो नम्बर प्रश्न, कुन मुलुकले हालसालै 2026मा है, कुन मुलुकले हालसालै 2026मा औपचारिक रूपमा विश्व स्वास्थ्य सङ्गठन वर्ल्ड हेल्थ अर्गनाइजेसनबाट आफ्नो सदस्यता फिर्ता लिएको हो है? ल भन्नुहोस्। र विकल्पमा तपाईँहरूलाई के भनेर दिएको छ भने option number 1 Brazil, option number 2 Chile, option number 3 Mexico, option number 4 Argentina. देखाएका मध्ये डब्लुएचओबाट हालसालै बाहिरिएको अथवा WHO भनेको वर्ल्ड हेल्थ अर्गनाइजेसन विश्व स्वास्थ्य सङ्गठनको सदस्यबाट बाहिरिएको मुलुक कुन हो त? र विकल्पमा तपाईँलाई ब्राजिल, यसै गरेर चिली, मेक्सिको र अर्जेन्टिना गरेर चारवटा विकल्पहरू रहेको छ है त। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। ल हेर्नुहोस्, यसको सही विकल्प चाहिँ अर्जेन्टिना हो। 84+ साथीले सही विकल्प दिनुभएको छ। अर्जेन्टिना चाहिँ 2026मा हालसालै औपचारिक रूपमा 2026 मार्च 17मा बाहिरिएको हो है। यो कहिले बाहिरियो भनेर सोध्यो भने अर्जेन्टिना हो। यो चाहिँ अर्जेन्टिना WHO को सदस्यबाट, WHO world health organisation, विश्व स्वास्थ्य सङ्गठनको सदस्यबाट बाहिरिएको, सदस्यबाट औपचारिक रूपमा बाहिरिएको है, औपचारिक रूपमा बाहिरिएको छ। अब यो मिति याद गर्नु पर्यो, कहिले बाहिरिएको हो त? औपचारिक रूपमा बाहिरिएको चाहिँ कुनै छ त? अर्जेन्टिना रहेछ है, अर्जेन्टिना रहेछ हालसालै। र यो कहिले भनेर सोध्यो भने 2026 मार्च 17मा हो है त। र 2026 मार्च 17मा, 2026 मार्च 17मा अर्जेन्टिना पनि, योभन्दा अगाडि चाहिँ अमेरिका बाहिरिएको थियो र मुख्य गरेर चाहिँ यो अर्जेन्टिनाले कोभिड-19को समयमा चाहिँ स्वास्थ्य नीतिका कुराहरू हुन्छन् जुन चाहिँ सार्वभौमिकतालाई प्राथमिकता नदिएर यो चाहिँ मतभेद तरिकाले डब्लुएचओले कार्यहरू गरेको र भूमिका निभाएको कारणले गर्दा त्यो जनाउँदै योभन्दा अगाडि नै अर्जेन्टिनाले डब्लुएचओको सदस्यताबाट बाहिरिने निर्णय गरिसकेको थियो र औपचारिक रूपमा डब्लुएचओको सदस्यताबाट बाहिरिएको चाहिँ के हो त? अर्जेन्टिना बाहिरिएको छ 2026मा। Argentina is the correct answer. र योभन्दा अगाडि चाहिँ अमेरिका बाहिरिसकेको छ है त। ल, अर्जेन्टिना भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 अर्जेन्टिना। हामीलाई करिब करिब एकसाथ 4000 प्लस साथीहरूले सुनिरहनु भएको छ। सबैजना साथीलाई स्वागत छ। एकदमै है अनुशासित तरिकाले एकजना साथीहरूले 15-20वटा ग्रुपहरूमा चाहिँ सेयर गरेको हुनु पर्यो है साथीहरू। हेर्नुहोस्, यत्रो 4000 प्लस साथीहरू हुनुहुन्छ, अब सेयर भनेको 700 सेयर छ, अनि नमजा लाग्छ क्या है। र तेस्रो नम्बर प्रश्न, आर्थिक वर्ष 2082-83 को फागुन मसान्तसम्म नेपालको सार्वजनिक ऋण कति पुगेको छ? यही डेटा हो अर्को वर्ष आर्थिक सर्वेक्षण 2082-83 मा आउने डेटा। हेर्नुहोस् त, 26 खर्ब 6 अर्ब 39 करोड, 28 खर्ब 78 अर्ब 29 करोड, यसै गरेर 29 खर्ब 6 अर्ब 39 करोड, 28 खर्ब 6 अर्ब 39 करोड। एकदमै मिठो प्रश्न हो है। प्रश्नले तपाईँलाई के सोधेको छ भने आर्थिक वर्ष 2082-83 को फागुन मसान्तसम्म, आर्थिक सर्वेक्षणमा आउने डेटा भनेकै फागुन मसान्तको डेटा हो, नेपालको सार्वजनिक ऋण कति पुगेको छ भनेर चारवटा विकल्पहरू दिएको छ। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैजना साथीहरू कमेन्ट गरौँ त। यो किन महत्त्वपूर्ण छ भने ध्यान दिनुहोस् है। यो चाहिँ किन महत्त्वपूर्ण छ भने है, एकैछिन यता यो प्रश्न किन महत्त्वपूर्ण छ भने अब अर्को आर्थिक सर्वेक्षण 2082-83 मा सम्भवतः तपाईँहरूको यही डेटा आउँछ। जुनसुकै डेटा पनि फागुन मसान्तसम्मको डेटा आर्थिक सर्वेक्षणमा समावेश हुने हो। र अर्को 83-84, अब प्रश्नले चाहिँ आर्थिक सर्वेक्षण 2082-83, आर्थिक सर्वेक्षण 2082-83 को जब नयाँ डेटा आउँछ र त्यति बेला नेपालको सार्वजनिक ऋण कति पुग्यो भन्ने यही डेटा आउने हो। त्यही भएर महत्त्वपूर्ण छ, जानिराख्नु होला र यो सोध्न सक्ने प्रश्न पनि हो। र यहाँ तपाईँलाई चारवटा विकल्प दियो, नेपालको सार्वजनिक ऋण कति पुगेको छ भनेर दिएको छ। यसको सही विकल्प भनेको चाहिँ 28 खर्ब 78 अर्ब 29 करोड, यो भनेको चाहिँ जम्मा सार्वजनिक ऋण है 29 करोड। यसै गरेर 67 लाख पनि थप्नुहोस् है, 67 लाख नेपालको जम्मा। हेर्नुहोस् है, नेपालको जम्मा सार्वजनिक ऋण कति पुगेको छ त? नेपालको जम्मा सार्वजनिक ऋण भनेको 28 खर्ब 78 अर्ब 29 करोड 67 लाख। यही कुरा अर्को वर्ष आर्थिक सर्वेक्षणको नयाँ डेटाका रूपमा आउँदैछ। र अब यसमा चाहिँ ऋण भनेको दुई प्रकारको हुन्छ भनेर मैले तपाईँलाई भनेको थिएँ। एउटा वैदेशिक ऋण हुन्छ, अर्को आन्तरिक ऋण हुन्छ है। एउटा वैदेशिक ऋण अथवा बाह्य ऋण पनि भन्छ यसलाई है, वैदेशिक ऋण अथवा बाह्य ऋण भन्छ। र अर्को भनेको चाहिँ आन्तरिक ऋण। आन्तरिक ऋणको हिस्सा कति छ है, अहिले चाहिँ जम्मा सार्वजनिक ऋणमध्ये वैदेशिक ऋणको हिस्सा कति छ भनेर यो डेटाहरू तपाईँहरूलाई चाहिँ रिटर्नमा पनि काम लाग्छ। वैदेशिक भनेको चाहिँ 15 30 18 है, 15 30 18, 15 30 18, यो भनेको चाहिँ 53.16% हो। यो 15 30 18 भनेको 15 खर्ब 30 अर्ब 18 करोड यो चाहिँ वैदेशिक ऋण पुगेको छ। र वैदेशिक ऋणको हिस्सा भनेको कति छ त? अहिलेसम्मको नेपालको जम्मा सार्वजनिक ऋणमध्ये 53.16% वैदेशिक ऋण छ अथवा बाह्य ऋण छ। 15, 30 र 18 भनेर सम्झिनु पर्यो। यो चाहिँ 53.16% हो है। अनि त्यसै गरेर अर्को 13, 48 र 11, 13 यसै गरेर 48 र 11, 13, 48 र 11 भनेको 13 खर्ब 48 अर्ब र यसै गरेर 11 करोड, यो भनेको चाहिँ 46.84% हो। र 46.84% भनेको आन्तरिक ऋण 13 खर्ब 48 अर्ब 11 करोड र वैदेशिक ऋण भनेको 15 खर्ब 30 अर्ब 18 करोड वैदेशिक ऋण र वैदेशिक ऋणको हिस्सा 53.1 छ, आन्तरिक ऋणको हिस्सा 46.84। यो कुरा तपाईँले रिटर्नमा पनि मिसाउनुहोस् यस्तो यदि सन्दर्भ छ भने। र जम्मा तपाईँलाई सोधेको छ नेपालको जम्मा सार्वजनिक ऋण 28 खर्ब 78 अर्ब 29 करोड र 67 लाख पुगेको छ। 28 खर्ब 78 अर्ब 29 करोड भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। एकदमै मजाको प्रश्न हो र सम्भावित प्रश्न पनि हो। सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है। Option number 2 28 78 29 is the correct answer. ल, करिब करिब एकसाथ 4800 प्लस साथीहरूले सुनिरहनु भएको छ। ल, सबैजना साथीहरूलाई चाहिँ स्वागत छ है। ल, अब अर्को प्रश्नतिर लागौँ र आजको लागि चौथो नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घले नेपालको प्रस्तावमा हरेक वर्ष कुन दिनलाई अन्तर्राष्ट्रिय आरोग्य दिवस इन्टरनेसनल डे अफ वेलनेसका रूपमा मनाउने निर्णय गरेको छ है? ल भन्नुहोस् त, international day of wellness, wellness भनेको चाहिँ यो आरोग्य, आरोग्य भनेको चाहिँ रोग नभएको स्वस्थ निरोगी अवस्थालाई चाहिँ आरोग्य भन्छौँ हो। त्यो आरोग्यता दिवस इन्टरनेसनल डे अफ वेलनेस है, वेलनेसका रूपमा मनाउने निर्णय गरेको छ। Option number 1 April 15, option number 2 April 17, option number 3 April 13, option number 4 April 11 है त। ल, फेसबुकमा नजोडिनु भएका साथीहरू चाहिँ जोडिनु होला है। अब हामी छिट्टै 200K member पुग्दैछौँ फेसबुकमा पनि है त। तपाईँहरू यदि जोडिनु भएको छैन भने जोडिनुहोस्, सेयर गर्दै सहभागी जनाउनुहोस्। प्रश्नहरू चाहिँ एकदमै महत्त्वपूर्ण छन् र प्रश्नले के भनेको छ भने युएनओले नेपालको प्रस्तावमा अथवा हालसालै नेपालले प्रस्ताव गरेको युएनओको डेका रूपमा कुन दिन चाहिँ मनाउने निर्णय गरेको छ भनेर सोध्यो भने अन्तर्राष्ट्रिय आरोग्य दिवस अथवा यसलाई इङ्ग्लिसमा इन्टरनेसनल डे अफ वेलनेस भन्छ। यसलाई चाहिँ अब आरोग्य भनेको के हो भन्नु पर्दाखेरि चाहिँ आरोग्य भनेको निरोगी हुनु अथवा चाहिँ सुस्वास्थ्य हुनु, स्वास्थ्य हुनु, रोग नहुनु, त्यो अवस्थालाई चाहिँ हामी आरोग्य भन्छौँ है। त्यसरी तपाईँले बुझ्ने र यसले चाहिँ नेपाललाई एउटा विश्वव्यापी आरोग्य चाहिँ कूटनीतिका हिसाबले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। यो चाहिँ 2026 मार्च 10मा चाहिँ 2026 मार्च 10मा चाहिँ के भएको थियो? महासभाबाट पारित भएको थियो है, अथवा निर्णय भएको थियो है। महासभाबाट पारित अथवा निर्णय है, महासभाबाट पारित भएको रहेछ अथवा निर्णय भएको रहेछ, यो कुरा बुझ्नु पर्यो। महासभाबाट पारित अथवा निर्णय 2026 मार्च 10। अनि कसले प्रस्ताव गरेको रहेछ त? नेपालले प्रस्ताव गरेको रहेछ है, नेपालले प्रस्ताव गरेको रहेछ। कुन दिन मनाउने भनेर, यो आरोग्य दिवस मनाउने भनेर है, आरोग्य दिवस अथवा आरोग्यता दिवस है, आरोग्यता दिवस, यसलाई इङ्ग्लिसमा चाहिँ वेलनेस डे भन्छ, आरोग्यता दिवस। र कहिले भनेर सोधेको छ, यो भनेको चाहिँ अप्रिल 15मा है। अब प्रत्येक वर्ष अप्रिल 15मा चाहिँ आरोग्यता दिवस मनाउँछौँ र नेपालले प्रस्ताव गरेको कारणले गर्दा महत्त्वपूर्ण छ है साथीहरू, जानिराख्नुहोस्। ल, April 15 is the correct answer. April 15मा चाहिँ आरोग्यता दिवस मनाउने भन्ने कुरा युएनओको महासभाबाट पारित भएको छ भन्ने कुरा बुझ्न पर्यो। ल, अर्को प्रश्न, अन्तर्राष्ट्रिय मातृभाषा दिवस प्रत्येक वर्ष कुन तारिखमा मनाइन्छ? Option number 1 February 20, option number 2 February 22, option number 3 February 21, option number 4 February 2 है। अन्तर्राष्ट्रिय मातृभाषा दिवस प्रत्येक वर्ष कुन तारिखमा मनाइन्छ? February 20, February 22, February 21, February 20 भनेर चाहिँ चारवटा विकल्प रहेको छ। यो चाहिँ युएनओ महासभाबाट सन् 2002बाट औपचारिक रूपमा अन्तर्राष्ट्रिय रूपमा मान्यता पाएको थियो यसले होइन। र तपाईँहरूलाई सोधेको छ। अन्तर्राष्ट्रिय मातृभाषा दिवस प्रत्येक वर्ष कुन तारिकमा मनाइन्छ भनेर। फेब्रुअरी 20, फेब्रुअरी 22, फेब्रुअरी 21 र फेब्रुअरी 2। यो मातृभाषा भनेको चाहिँ मदर टङ ल्याङ्ग्वेज हो है। मातृभाषा भनेको के हो त? मदर टङ ल्याङ्ग्वेज हो। यसले चाहिँ यो पटक एजुकेसनसँग रिलेटेड कुरा गरेको छ, त्यो भएर सोध्न सक्छ तपाईँहरू, विशेष गरी शिक्षासँगका साथीहरू। हेर्नुहोस् त, मातृभाषालाई चाहिँ इङ्ग्लिसमा मदर टङ ल्याङ्ग्वेज भन्छ, मातृभाषालाई फर्स्ट ल्याङ्ग्वेज पनि भन्छ। तपाईँले सबैभन्दा सुरुमा जुन भाषा बोल्न सिक्नुभयो त्यो भाषा भनेको मातृभाषा हो र नेपालको पनि राष्ट्रभाषा भनेको सब नेपालमा बोलिने सबै मातृभाषा हो। र प्रश्नले अन्तर्राष्ट्रिय मातृभाषा दिवस प्रत्येक वर्ष कुन तारिकमा मनाइन्छ भनेको छ? फेब्रुअरी 21 मा मनाइन्छ। र 2026 को नारा भनेको एजुकेसनसँग सम्बन्धित छ है। 2026 को मातृभाषा दिवसको नारा भनेको एजुकेसनसँग सम्बन्धित छ। त्यो भनेको चाहिँ youth voice in on multi है, मल्टी भनेको चाहिँ बहु र भाषिक भनेको चाहिँ ल्याङ्ग्वेज एजुकेसन, EDUCATION। अब यसलाई नेपालीबाट भन्दाखेरि youth voice in multi lingual education भनेको छ। यो बहुभाषिक शिक्षाको कुरा जोडेको छ। बहुभाषिक शिक्षाका लागि युवाको आवाज है, बहुभाषिक शिक्षाका लागि, बहुभाषिक शिक्षाका लागि युवाको आवाज भन्नु पर्यो होइन, युथ भोइस, युवाको आवाज, युवाको आवाज। ल, यो वर्षको नारा भनेको यही हो, 2026 को नारा। र प्रत्येक वर्ष मातृभाषा दिवस भनेको फेब्रुअरी 21 मा मनाइन्छ। फेब्रुअरी 21 भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ मल्टिलिङ्गल भनेको चाहिँ यो के अरे बहुभाषिक भनेको है के अरे इङ्ग्लिसमा। ल ओके, र फेब्रुअरी 21 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। ओके, अर्को प्रश्नतिर लागौँ। र आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प पुष्पराजीले चाहिँ सबैभन्दा सुरुमा चाहिँ दिनुभएको छ, अरू साथीहरूलाई चाहिँ बधाई छ। छैटौँ नम्बर प्रश्न, नेपाल र भारतबीच जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो? 2082 फागुन 13 गते, 2082 फागुन 11 गते, 2082 फागुन 10 गते, 2082 फागुन 12 गते है। ल हेर्नुहोस् त के छ, नेपाल र भारतबीच जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो भनेर सोधेको छ है त। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला। करिब करिब 5000 जना साथीले एकसाथ सुनिरहनु भएको छ। सबैजना साथीलाई स्वागत छ र आफ्नो प्रोफाइलमा पनि यो सेसनलाई चाहिँ सेयर गरेर सुरक्षित साथ राख्नुहोला। र हामी आजको लागि छैटौँ नम्बर प्रश्नमा छौँ र नेपाल र भारतबीच जैविक विविधता संरक्षणसँग सम्बन्धित द्विपक्षीय समझदारी पत्रमा कहिले हस्ताक्षर भएको छ भनेर सोध्यो र यसको सही विकल्प भनेको 2082 फागुन 13 गते हो। र अब यसलाई चाहिँ एडीमा हेर्नु पर्दाखेरि चाहिँ 2026 फेब्रुअरी 25 है, 2026 फेब्रुअरी 25, 2026 फेब्रुअरी 25 अथवा 2082 फागुन 13 गते नेपाल र भारतबीच जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको छ। र अब योमा हस्ताक्षरकर्ता भनेको को को हो त? ल हेर्नुहोस् त, यसमा हस्ताक्षरकर्ता है, यो चाहिँ भारतमा पहिलो पटक भारतसँग भएको सम्झौता हो यो जैविक विविधता संरक्षण। हस्ताक्षरकर्ता भनेको चाहिँ नेपालको तर्फबाट चाहिँ कसले हस्ताक्षर गरे त? नेपालको तर्फबाट अहिले भारतका राजदूत कुन छन्? भारतका राजदूत भनेको शङ्कर प्रसाद शर्मा छन् हो। तिनै शङ्कर प्रसाद शर्माले हस्ताक्षर गरे। शङ्कर प्रसाद शर्माले हस्ताक्षर गरे। यिनी शङ्कर प्रसाद शर्मा भनेको चाहिँ नेपालको तर्फबाट भारतीय राजदूत हुन् अहिलेका। र भारतको तर्फबाट भनेको चाहिँ भारतको वन तथा वातावरण मन्त्रालयका सचिव तन्मय कुमारले हस्ताक्षर गरेका छन्। तन्मय कुमार है, तन्मय कुमार भनेको भारतका वन तथा वातावरण मन्त्रालयका सचिव हुन्। तन्मय कुमारले चाहिँ भारतको तर्फबाट, ल यसरी चाहिँ बुझ्नु पर्यो है, भारतको तर्फबाट हस्ताक्षर गर्ने तन्मय कुमार र नेपालको तर्फबाट हस्ताक्षर गर्ने शङ्कर प्रसाद शर्मा। कहिले? 2082 फागुन 13 गते हस्ताक्षर भएको नेपाल र भारतबीच जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर है त। र 2082 फागुन 13 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। ल आजको लागि 2082 फागुन 13 गते है त। ओके, र यस सँगसँगै छैटौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने जेरीजी लगायत सबैजना साथीलाई बधाई छ। 67 प्लस साथीहरूले सही विकल्प दिनुभयो, कङ्ग्रेचुलेसन टु अल। र आजको लागि सातौँ नम्बर प्रश्न, महामूर्ख सम्मेलन 2082 कुन प्रदेशमा आयोजना भएको छ? अप्सन नम्बर 1 कोशी प्रदेश, अप्सन नम्बर 2 बागमती प्रदेश, अप्सन नम्बर 3 कर्णाली प्रदेश, अप्सन नम्बर 4 मधेस प्रदेश। महामूर्ख सम्मेलन 2082 कुन प्रदेशमा आयोजना भएको छ? अब यो चाहिँ आयोजना भनेको होली फागु पूर्णिमाको अवसरमा प्रत्येक वर्ष आयोजना हुन्छ यो महामूर्ख सम्मेलन। नाम चाहिँ महामूर्ख सम्मेलन भए पनि यसको उद्देश्य भनेको चाहिँ मैथिली भाषा, साहित्य, संस्कृति संरक्षण गर्ने उद्देश्य हो है। नाम चाहिँ महामूर्ख हो, तर यसको उद्देश्य भनेको चाहिँ मैथिली भाषा, मैथिली साहित्य, मैथिली संस्कृतिको चाहिँ संरक्षण र प्रवर्धन गर्ने चाहिँ यसको उद्देश्य हुन्छ। महामूर्ख सम्मेलन 2082 कुन प्रदेशमा आयोजना भएको छ? यसको सही विकल्प भनेको चाहिँ मधेस प्रदेशमा आयोजना भएको हो है। यो चाहिँ फागु पूर्णिमा है। महामूर्ख सम्मेलन कहिले मनाइन्छ त? फागु पूर्णिमाको अवसरमा। फागु पूर्णिमा भनेको होली, फागु पूर्णिमाको अवसरमा प्रत्येक वर्ष चाहिँ यो सम्मेलन मनाइन्छ। तपाईहरुलाई महामूर्ख सम्मेलन कुन पर्वको दिनको अवसरमा मनाइन्छ भनेर सोध्यो भने फागु पूर्णिमाको दिनको अवसरमा मनाइन्छ। र यो वर्ष 2082 को महामूर्ख सम्मेलन भनेको चाहिँ जानकी मन्दिरमा भएको छ। जानकी मन्दिर परिषद, अब अभियसली पनि मधेस प्रदेश है, जानकी मन्दिर परिसरमा भएको मधेस प्रदेशमा चाहिँ आयोजना भएको छ। र यसले चाहिँ प्रत्येक वर्ष उ पनि दिन्छ। महामूर्ख उपाधि 2082 कसलाई प्रदान गर्यो त? राम आशिष यादव है। राम आशिष यादव भनेको चाहिँ यो मधेस प्रदेशका सभामुख हुन्। राम आशिष यादव, राम आशिष यादव है। ल, राम आशिष यादवलाई यो वर्ष महामूर्ख चाहिँ उपाधि दिएको छ है त। ल, राम आशिष यादव मधेसका सभामुख हुन्, यिनीलाई चाहिँ महामूर्ख उपाधि 2082। ल, महामूर्ख उपाधि 2082 कसलाई प्रदान गरियो त? राम आशिष यादवलाई प्रदान गरियो। र यो वर्ष कुन प्रदेशमा आयोजना भएको छ भनेर सोधेको कारणले गर्दा जानकी मन्दिर मधेस प्रदेश। ल, मधेस भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। महामूर्ख सम्मेलन 2082 मधेस। ल, राम आशिष यादव भनेको मधेस प्रदेशका अहिलेका सभामुख हुन् कि साथीहरू है। ल, करिब करिब 5000 प्लस साथीहरूले एकसाथ सुनिरहनु भएको छ, सबैजना साथीलाई स्वागत छ। ल, अर्को प्रश्नतिर लागौँ। आठौँ नम्बर प्रश्न, प्रतिनिधि सभा निर्वाचन 2082 मा सबैभन्दा ठुलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले जम्मा कति सिट प्राप्त गरेको छ? Option number 1 183 seat, option number 2 184 seat, option number 4 182 seat, 185 seat. प्रतिनिधि सभा निर्वाचन 2082 मा सबैभन्दा ठुलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जम्मा कति सिट प्राप्त गरेको छ? 183, 184, 182, 185। अब सबैभन्दा सुरुमा यो चाहिँ समानुपातिक र प्रत्यक्ष सबै जोडेको हो हैन, समानुपातिक र प्रत्यक्ष जोडेर जम्मा। अब यो तपाईलाई थाहा छँदैछ। यो के बुझ्नु पर्यो भने एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको प्रतिनिधि सभा निर्वाचन 2082 मा राष्ट्रिय दल बनेका दलहरू कतिवटा, एकदमै महत्त्वपूर्ण क्वेसन है। राष्ट्रिय दलले कतिवटा, राष्ट्रिय दलको मान्यता कतिवटा दलले पाएका छन् भनेर सोध्यो भने राष्ट्रिय दलको मान्यता पाएका दलहरू 6वटा हुन् साथीहरू है। राष्ट्रिय दलको मान्यता पाएका दलहरू कतिवटा? 6वटा दलहरू हुन्। अब यो 6वटा दलहरू भनेको एउटा राष्ट्रिय स्वतन्त्र पार्टी भइहाल्यो। राष्ट्रिय स्वतन्त्र पार्टी 182 सिट प्राप्त गर्यो जम्मा। र नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेसले चाहिँ 38 सिट प्राप्त गर्यो, जुन चाहिँ दोस्रो दल बनेको छ 38 सिट प्राप्त गर्दै। त्यसपछि चाहिँ नेकपा एमाले तेस्रो बनेको छ नेकपा एमाले, र नेकपा एमाले यो वर्ष प्राप्त गरेको भनेको चाहिँ 25 सिट प्राप्त गरेको छ नेकपा एमाले हैन। त्यसपछि अर्को नेपाल कम्युनिस्ट पार्टी नेकपाले चाहिँ 17, नेपाल कम्युनिस्ट पार्टीले चाहिँ कति 17 सिट प्राप्त गरेको छ भने अर्को हर्क साम्पाङको सरम संस्कृतले चाहिँ 7 र प्रजातन्त्र पार्टीको 5 है। ल, राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीले 5, सरम संस्कृत पार्टी, यो सरम संस्कृत पार्टीले चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ कति 7 सिट प्राप्त गरेको छ। यिनै छवटा दल राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र अर्को श्रम संस्कृति पार्टीले चाहिँ 7 सिट प्राप्त गरेको छ र राप्रपाले 5, नेकपाले 17 अनि नेकपा एमाले 25, नेपाली काङ्ग्रेसले 38, राष्ट्रिय स्वतन्त्र पार्टीले 182 र एउटा स्वतन्त्र के अरे त्यो महावीर पुन स्वतन्त्र है, स्वतन्त्र एकजना भनेको महावीर पुन है, महावीर पुन चाहिँ म्याग्दीबाट उठेका थिए, एकजना मात्रै महावीर पुन र गरेर जम्मा 275 यिनै हुन् साथीहरू है त। ल 275 भनेको 165 प्रत्यक्ष र 110 समानुपातिक गरेर जम्मा 275 मध्ये राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट प्राप्त गरेको छ। 182 सिट भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। ल 2082मा पहिलो दल भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट प्राप्त गरेको छ है। ओके, अर्को प्रश्नतिर लागौँ। र आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने सबैजना साथीहरूलाई बधाई छ। र 9 नम्बर प्रश्न हेर्नुहोस् त, तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। राष्ट्रिय सभा सदस्य 2082 निर्वाचन कहिले सम्पन्न भएको छ? 2082 माघ 12 गते, 2082 माघ 10 गते, 2082 माघ 9 गते, 2082 माघ 11 गते। राष्ट्रिय सभा सदस्य 2082 निर्वाचन कहिले सम्पन्न भएको छ भनेर सोधेको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्नुहोस् है। राष्ट्रिय सभा सदस्य 2082 को निर्वाचन कहिले सम्पन्न भएको हो है त। ल 5000 प्लस साथीले एकसाथ सुनिरहनु भएको छ। ल सबैजना साथीलाई स्वागत छ है। प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू, महत्त्वपूर्ण छन्। आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। र तपाईँलाई यहाँ दिएका चारवटा विकल्पहरूमध्येबाट यसको सही विकल्प भनेको 2082 माघ 11 गते हो। यो 2082 माघ 11 गते चाहिँ के भएको हो भने 18 जना निर्वाचित भएका हुन् है। 18 जना चाहिँ निर्वाचित भएका छन्, 18 जना निर्वाचित। अनि यसै गरेर एकजना चाहिँ मनोनीत गरेर जम्मा 19 सदस्यका लागि भएको हो। यो 18 जना निर्वाचित मध्ये एकजना भनेको निर्विरोध भएका हुन्, सुनिल बहादुर थापा काङ्ग्रेसका। यो 18 जना निर्वाचित मध्ये एकजना निर्विरोध, अस्ति कोशी पाँचौँलाई सोध्यो यो क्वेसन है, एकजना निर्विरोध, यो क्वेसन सोधिसकेको छ, निर्विरोध भए त्यो को हुन् त? सुनिल बहादुर थापा हुन्, सुनिल बहादुर थापा है, सुनिल बहादुर थापा हुन्। र यो क्वेसन चाहिँ यो वर्ष सुनिल बहादुर थापा हुन्, यो क्वेसन यो वर्ष कोशी पाँचौँलाई सोधेको क्वेसन हो है, कोशी पाँचौँलाई सोधेको क्वेसन। सुनिल बहादुर थापा भनेको निर्विरोध हैन, भनेको निर्वाचन नगरी निर्विरोध विजय प्राप्त गरेका एकजना हुन् र 18 जना चाहिँ निर्वाचित मध्ये र एकजना मनोनित हुन्। र प्रधानमन्त्रीले मनोनित गरेको चाहिँ ओम प्रकाश अर्याल राष्ट्रिय सभामा सिफारिस गरेको चाहिँ 2082 चैत 1 गते, यो पनि लेखिराख्नुहोस् ल, 2082 चैत 1 गते ओम प्रकाश अर्याललाई है, गृहमन्त्री ओम प्रकाश अर्याललाई चाहिँ ओम प्रकाश अर्याल के भएका त 2082 चैत 1 गते ओम प्रकाश अर्याल सिफारिस भएका है त। सिफारिस भनेको चाहिँ यो प्रधानमन्त्रीले सिफारिस, प्रधानमन्त्रीद्वारा सिफारिस अथवा मन्त्री परिषदले सिफारिस। ल यसरी चाहिँ बुझ्नु पर्यो। ओम प्रकाश अर्याल यो नाम सोध्न सक्छ तपाईँहरूलाई, कहिले भएको रहेछ? 2082 चैत 1 गते भएका रहेछन्। र 2082 को राष्ट्रिय सभा सदस्य 2082 को निर्वाचन चाहिँ 2082 माघ 11 गते, यो क्वेसन सोधिसकेको छ, सोध्न सक्छ। 18 जना कतिजनाका लागि? 18 जनाका लागि भएको रहेछ निर्वाचन र एकजना चाहिँ मनोनित भएको रहेछन्, यो पनि जानिराख्नुहोस्। निर्विरोध भनेको सुनिल बहादुर थापा यो सोधिसकेको छ र चाहिँ सिफारिस गरेको रहेछ ओम प्रकाश अर्याललाई चाहिँ, यो गृहमन्त्री है, गृहमन्त्री ओम प्रकाश अर्याललाई चाहिँ के भएको छ त? सिफारिस गरिएको छ 2082 चैत 1 गते। महत्त्वपूर्ण छ, जानिराख्न पर्यो। ल आजको लागि 2082 माघ 11 हो। 2082 माघ 11 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्ने है त। ओके, अर्को प्रश्नतिर लागौँ। आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प दिनुहुने 87 प्लस साथीहरूलाई बधाई छ है।
10औं नम्बर प्रश्न, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपाल आउने पर्यटकको सरदर दैनिक खर्च कति रहेको छ? 40.8 अमेरिकी डलर, 41 अमेरिकी डलर, 41.8 अमेरिकी डलर, 42.2 अमेरिकी डलर। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपाल आउने पर्यटकको सरदर दैनिक खर्च कति रहेको छ? यति महत्त्वपूर्ण प्रश्न हो यो, भिभिआइपी प्रश्न है। ल हेर्नुहोस्, भिभिआइपी प्रश्न हो यो। 40.8, 41, 41.8 हैन। अनि यसै गरेर चाहिँ यो दैनिक खर्च, दैनिक चाहिँ औसतमा बसाइ अवधि तपाईँलाई सोधिरहेको हुन्छ। ल भन्नुहोस्, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपाल आउने पर्यटकको सरदर दैनिक खर्च कति रहेको छ है? एकदमै महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण भिभिआइपी प्रश्न हो यो। यहाँ तपाईँले के बुझ्नु पर्यो भने नेपाल आउने पर्यटकको है, नेपाल आउने पर्यटकको दुईटा कुरा तपाईँलाई सोध्छ। एउटा औसत बसाइ भन्छ। औसत बसाइ अवधि भनेको सबै त धेरै दिन बस्दैन त, कोही थोरै बस्छ कोही धेरै बस्छ। औसतमा एभरेजमा बसाइ अवधि चाहिँ कति हुन्छ त नेपाल आउने पर्यटकको बसाइ अवधि, यो बुझ्नु पर्यो। अर्को भनेको चाहिँ औसत खर्च, नेपालमा पर्यटक आइसकेपछि कति खर्च गर्छ त, औसत खर्च कति गर्छ। अब यसमा दुईटा कुरा लेखाइदिन्छु, एउटा हालको अवस्था अथवा आर्थिक सर्वेक्षण 2081-82 अनुसार, अर्को 2085-86 को लक्ष्य अथवा 16औं योजनाको लक्ष्य के छ त, त्यो पनि लेखाइदिन्छु है। यो चाहिँ 16औं योजनाले के लक्ष्य लगेको छ, 16औं योजनाको लक्ष्य है त। 16औं योजनाको लक्ष्य हेर्नुहोस् त, नेपाल आउने पर्यटकको औसत बसाइ अवधि अहिले वर्तमान अवस्थामा सरदर एभरेजमा 13.3 दिन रहेको छ र यसलाई बढाएर 85-86सम्म कति पुर्याउने, 15 दिन पुर्याउने लक्ष्य राखिएको छ। हेर्नुहोस् त, इक्जाममा तपाईँहरूलाई 16औं योजनाको अन्त्यसम्म नेपाल आउने पर्यटकको औसत बसाइ अवधि कति पुर्याउने लक्ष्य छ भनेर सोध्छ, 15 दिन भनेर बुझ्न पर्यो है। र अर्को खर्च भनेको चाहिँ 40.8 अमेरिकी डलर छ अहिले। अमेरिकी डलर भनेको युएस डलर, अमेरिकी डलर छ। योबाट बढाएर 85-86सम्म 80 अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको छ है। 80 अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको छ। प्रश्नले तपाईँहरूलाई आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा आउने पर्यटकको सरदर दैनिक खर्च कति छ भनेर सोधेको छ। औसत खर्च भनेको 40.8 अमेरिकी डलर र 40.8 युएस डलर अमेरिकी डलर भनेका साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला, एकदमै महत्त्वपूर्ण प्रश्न हो है। ल, 40.8 अमेरिकी डलर। ओके, अब यस सँगसँगै आजको लागि अर्को प्रश्न 11औं नम्बर प्रश्नतिर लागौँ र 11औं नम्बर प्रश्न, विश्व उपभोक्ता दिवस, वर्ल्ड कन्ज्युमर राइट डे, उपभोक्ता अधिकार दिवस कुन तारिकमा मनाइन्छ? Option number 1 March 20, option number 2 March 10, option number 3 March 15, option number 4 March 5। ल हेर्नुहोस्, विश्व उपभोक्ता दिवस है, वर्ल्ड कन्ज्युमर राइट डे कुन तारिकमा मनाइन्छ? उपभोक्ता अधिकार दिवस मार्च 20, मार्च 10, मार्च 15 र मार्च 5। विश्व उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ अथवा कुन तारिकमा मनाइन्छ? र यसको सही विकल्प भनेको चाहिँ मार्च 15 हो है। र यसको सही विकल्प भनेको के हो त? मार्च 15 हो। र अब यसमा विश्व उपभोक्ता अधिकार दिवस भनेको कहिलेदेखि? 1983देखि मनाउन सुरु गरियो। सन् 1983देखि, सन् 1983देखि मनाउन सुरु है, 1983देखि मनाउन सुरु गरिएको हो। एउटा कुरा यो बुझ्न पर्यो। र अर्को 2082को नारा अथवा 2026को नारा, 2026को नारा भनेको चाहिँ के छ त? सेफ प्रोडक्ट है, प्रोडक्ट। अनि यसै गरेर चाहिँ कन्फिडेन्ट यसलाई चाहिँ नेपालीमा राष्ट्रिय नाराको कुरा गर्ने हो भने सेफ प्रोडक्ट भनेको चाहिँ के भयो त? सुरक्षित उत्पादनहरू, प्रोडक्ट्स। अनि कन्फिडेन्ट कन्ज्युमर भनेको चाहिँ, कन्फिडेन्ट कन्ज्युमर्स भनेको चाहिँ विश्वस्त उपभोक्ताहरू है। सेफ प्रोडक्ट भनेको चाहिँ के भयो त? सुरक्षित, के सेफ भनेको सुरक्षित, सेफ भनेको सुरक्षित, सुरक्षित उत्पादन है। अनि यसै गरेर अर्को कन्फिडेन्स कन्ज्युमर्स भनेको चाहिँ विश्वस्त उपभोक्ताहरू। ल, यो वर्षको नारा है, सुरक्षित उत्पादन विश्वस्त उपभोक्ता भनेको राष्ट्रिय नारा, सेफ प्रोडक्ट कन्फिडेन्ट कन्ज्युमर भनेको चाहिँ अन्तर्राष्ट्रिय नारा। 1983 देखि मनाउन सुरु र विश्व उपभोक्ता अधिकार दिवस प्रत्येक वर्ष मार्च 15 मा मनाइन्छ। मार्च 15 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। सेफ होइन है, सेफ, सेफ सुरक्षित, safe, safe products confidence consumers. ल, अर्को प्रश्नतिर लागौँ र 11औँ नम्बर प्रश्नको सही विकल्प दिनु भने पुष्पराजजी लगायत सबैजना साथीहरूलाई बधाई छ है। ल, 12औँ नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। अस्कर अवार्ड 2026 को उत्कृष्ट अभिनेता, बेस्ट एक्टर, बिट एक्टर भएर चाहिँ बेस्ट एक्टर है, बेस्ट एक्टरको उपाधि कसलाई प्रदान गरिएको छ? Best actor of the year Oscar award पाउने एक्टर्स कुन यो वर्षका? Option number 1 Sean Penn, option number 2 Michael B Jordan, option number 3 Paul Thomas Anderson, option number 4 Jessie Buckley. Oscar award 2026 मा उत्कृष्ट अभिनेता बेस्ट एक्टरको उपाधि कसलाई प्रदान गरिएको छ भनेर सोधेको छ। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। यो अस्कर अवार्ड पनि विश्वकै चलचित्रसँग सम्बन्धित चाहिँ सबैभन्दा प्रख्यात चाहिँ अवार्ड हो, त्यही भएर सोध्न सक्छ अस्कर अवार्ड हैन। अस्कर अवार्ड त सुन्नु नै भएको छ तपाईँहरूले हैन, अस्कर अवार्ड बेस्ट डिरेक्टर निर्देशक हैन। ल हेर्नुहोस्, यो चारवटा विकल्पमध्ये सबैभन्दा सुरुमा महत्त्वपूर्ण भनेको त सबैभन्दा सुरुमा के हो त? अस्कर अवार्ड भनेको चाहिँ वर्षको उत्कृष्ट चलचित्रलाई प्रदान गरिन्छ यो अस्कर अवार्ड, र यो वर्ष पनि 2026 मा प्रदान गरिएको छ। 2026 को अस्कर अवार्डको सबैभन्दा सुरुमा चलचित्र भनेको वान ब्याटल आफ्टर एनोदर है, one battle after another, after another यो वर्षको है, वान ब्याटल आफ्टर एनोदर भनेको यो वर्षको चाहिँ चलचित्र अस्कर अवार्ड जित्न सफल चलचित्र कुन हो भनेर तपाईँलाई सोध्यो भने अस्कर अवार्ड जित्न सफल चलचित्रको नाम भनेको वान ब्याटल है, BATTLE है, वान ब्याटल BATTLE है, वान ब्याटल आफ्टर एनोदर चलचित्र हो। र तपाईँलाई प्रश्नले चाहिँ उत्कृष्ट अभिनेता बेस्ट एक्टरको उपाधि चाहिँ कसलाई प्रदान गरियो भनेर सोधेको छ। दिएका चारवटा विकल्पमध्ये पल थोमस एन्डरसनलाई चाहिँ यो वर्षको उत्कृष्ट निर्देशकको उपाधि दिएको छ, बेस्ट डिरेक्टर है, डिरेक्टर भनेको निर्देशक हैन, उत्कृष्ट निर्देशक, उत्कृष्ट निर्देशकको उपाधि दिएको छ यो अस्कर अवार्ड अन्तर्गत उत्कृष्ट निर्देशक। र जेसी बक्ले भनेकालाई चाहिँ उत्कृष्ट अभिनेत्री, जेसी बक्ले भनेको चाहिँ उत्कृष्ट अभिनेत्री है, अभिनेत्री, उत्कृष्ट अभिनेत्रीको उपाधि कसलाई दिएको छ त? जेसी बक्लेलाई दिएको छ। सन पेन भनेको चाहिँ यो साइड एक्टर के भन्न खोजेको चाहिँ यो सह अभिनेता है, सह अभिनेता भनेको साइड अथवा चाहिँ सपोर्टिङ एक्टर भन्छ, सपोर्टिङ एक्टर भन्छ सन पेन है। सन पेन भनेको सहायक अभिनेता, सहायक अभिनेता, सहायक अभिनेताको उपाधि है कसलाई प्रदान गरिएको छ भनेर सोध्यो भने त्यो चाहिँ सन पेनलाई हो। तपाईँलाई प्रश्न उत्कृष्ट अभिनेता बेस्ट एक्टरको उपाधि चाहिँ कसलाई प्रदान गरियो भनेर सोधेको छ। Michael B Jordan is the correct answer. ल, माइकल बी जोर्डनलाई यो वर्षको अस्कर अवार्ड अन्तर्गत best actor of the year प्रदान गरिएको छ। माइकल बी जोर्डन भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोस् है। ल, Michael B Jordan is the correct answer. Okay, र आजको लागि 12 नम्बर प्रश्नको सही विकल्प माइकल बी जोर्डन भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोस्। 13 नम्बर प्रश्न, पारिजात कला सम्मान 2082बाट कसलाई सम्मानित गरेको छ? Option number 1 Rambabu Subedi, option number 2 Sharad Paudel, option number 3 Nabin Bibas, option number 4 Devi Khadka है। प्रश्नले चाहिँ पारिजात कला सम्मान 2082बाट कसलाई सम्मानित गरेको छ? यो केही दिन अगाडि मात्रै सम्मानित गरेको हो, फागुन 30 गते। र यो फागुन 30 गते भनेको पारिजातको जन्म जयन्ती हो। पारिजात भनेको त थाहा छ, विष्णु कुमारी वाइवा होइन। पारिजात भनेको चाहिँ यो के भन्छ मदन पुरस्कार पाउने महिलामध्ये पहिलो महिला हुन् पारिजात, र उनै पारिजातको सम्झनामा प्रत्येक वर्ष पारिजात कला सम्मान पुरस्कार प्रदान गरिन्छ। र यो वर्षको पारिजात कला सम्मान 2082 कसलाई प्रदान गरिएको छ अथवा बाट कसलाई सम्मानित गरेको छ भनेर सोधेको छ। यसको सही विकल्प भनेको Rambabu Subedi is the correct answer है। ल हेर्नुहोस् त, दिएका चारवटा विकल्प तपाईँलाई के भनेको थियो? यो चाहिँ कला सम्मान भनेर रहेछ, शरद पौडेल हुनुपर्ने, रामबाबु भएछ। ओके, यता हेर्नुहोस्, यो अलिकति करेक्सन गर्छु है म। पारिजात भने पारिजात कला भनेको मैले अघि पनि भने फागुन 30 गते पारिजातको जन्म जयन्तीको अवसरमा प्रत्येक वर्ष यसलाई चाहिँ पुरस्कार प्रदान गरिन्छ, जस अन्तर्गत पारिजात कला सम्मान 2082बाट कसलाई सम्मानित गरेको छ भनेर सोधेको छ। यसको सही विकल्प भनेको चाहिँ रामबाबु सुवेदी भनेको बाल साहित्य हो, तर कला सम्मान भएको कारणले शरद पौडेल हुनुपर्ने, यो चाहिँ टेक्निकल इरर भएर रामबाबु सुवेदी भएको छ। Sharad Paudel is the correct answer. ल, शरद पौडेल रामबाबु सुवेदीलाई चाहिँ पारिजात बाल साहित्य सम्मान दिएको छ। रामबाबु सुवेदीलाई चाहिँ पारिजात बाल साहित्य भनेर भन्यो भने चाहिँ बाल कलाकार रामबाबु सुवेदीलाई दिएको छ पारिजात बाल साहित्य पुरस्कार, बाल साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ त? यो चाहिँ रामबाबु सुवेदी हो। तपाईँलाई कला सम्मान भनेको यो चाहिँ शरद पौडेल हो। सरी फर इरर, यसलाई करेक्सन गर्नुहोस् ल साथीहरू। ल, पारिजात सिर्जन भनेको नवीन विवास, यो चाहिँ पारिजात है, पारिजात नवीन अथवा चाहिँ पारिजात सिर्जन सम्मान, सिर्जन सम्मान है, सिर्जन सम्मान 2082 उनलाई प्रदान गरेको छ। ल, यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। र प्रश्नले पारिजात कला सम्मान भनेको छ शरद पौडेल, यो चाहिँ विष्णु कुमारी वाइबा पारिजातको चाहिँ जन्म जयन्तीको स्मरणमा प्रत्येक वर्ष यसलाई चाहिँ सम्मानित गर्ने गर्छ है त। र रामबाबु सुवेदी चाहिँ इरर भएछ, शरद पौडेल यसको सही विकल्प हो, यसलाई करेक्सन गर्नुहोस्, सरी फर इरर है। ल, झुक्क्याएको होइन, यो उनै के भन्छ सफ्टवेयर नै इरर भएको हो कि मेरो इरर भएको होइन है, मैले त्यहाँ करेक्सन गरिहालेँ नि, सफ्टवेयर इरर भयो है। ल ओके, रामबाबु सुवेदी भनेको यस यहाँ त ठिकै छ त, यहाँ त ठिकै रहेछ कि के हो? होइन, शरद पौडेल हुनुपर्ने, रामबाबु चाहिँ ठिक लागेछ होइन त। ए ओके, ल यहाँ चाहिँ यो सफ्टवेयरको इरर भयो। ल ओके, अर्को प्रश्न, हालसालै विश्व व्यापार सङ्गठन WTO को व्यापार तथा वातावरण समिति है CTE को अध्यक्षमा सर्वसम्मत रूपमा निर्वाचित हुन सफल नेपाली को हुन्? अप्सन नम्बर 1 है Sherbahadur Karki, option number 2 Dipesh Karki, option number 3 Ramesh Subedi, option number 4 Ram Prasad Subedi. WTO को व्यापार तथा वातावरण समितिमा चाहिँ अध्यक्षमा अथवा CTE भन्छ, अध्यक्षमा नेपाली नागरिक निर्वाचित भएका छन् र तपाईँलाई चारवटा विकल्पहरू दिएको छ। ल भन्नुहोस् त साथीहरू है, शेरबहादुर कार्की, दिपेश कार्की, रमेश सुवेदी र रामप्रसाद सुवेदी गरेर चारवटा विकल्प दिएको छ। र यसको सही विकल्प भनेको चाहिँ कुन हो त? रामप्रसाद सुवेदी है। ल, रामप्रसाद सुवेदी भनेका साथीहरूको चाहिँ मिलेको छ र रामप्रसाद सुवेदी भनेर सही विकल्प दिनुभएका साथीहरूलाई चाहिँ बधाई छ है। Ramprasad Subedi is the correct answer. यो कहिले निर्वाचित भएका छन् भनेर मिति सोध्यो भने 2082 फागुन 27 गते हो है। कहिले निर्वाचित भएका? 2082 फागुन 27 गते। अब यसलाई चाहिँ एडीमा हेर्नु पर्दाखेरि 2026 मार्च 11 मा है त। ल, 2026 मार्च 11 मा, 2026 मार्च 11 एडी अथवा 2082 फागुन 27 मा रामप्रसाद सुवेदी चाहिँ विश्व व्यापार सङ्गठन WTO को व्यापार तथा वातावरण समितिको अध्यक्षमा सर्वसम्मत रूपमा निर्वाचित भएका छन्। रामप्रसाद सुवेदी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है। ओके, र यस सँगसँगै आजको लागि 14 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 रामप्रसाद सुवेदी र 15 नम्बर प्रश्नतिर लागौँ। र 14 नम्बर प्रश्न सही विकल्प दिनुहुने सबैजना साथीहरूलाई एक मुष्टमा बधाई छ। ल अर्को प्रश्न, आइसिसी T20 विश्वकप क्रिकेटमा शतक प्रहार गरी विश्वकै कान्छा खेलाडीको कीर्तिमान कुन खेलाडीले बनाएका छन्? अथवा चाहिँ आइसिसी T20 विश्वकपमा शतक प्रहार गर्ने, शतक भनेको 100 रन प्रहार गर्ने विश्वकै कान्छा खेलाडी को बनेका छन् त? Option number 1 Finn Allen, option number 2 Sahibzada Farhan, option number 2 Varun Chakravarthy, option number 4 Yuvraj Samara है। र तपाईँलाई यो आइसिसी T20 2026 को विभिन्न उपाधिहरूबाट अथवा कीर्तिमानीहरूबाट सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। फिन एलेन, यसै गरी साहिबजादा है फरहान, वरुण चक्रवर्ती, युवराज समारा। दिएका चारवटा विकल्पहरूमध्येबाट सबैभन्दा कान्छा खेलाडी जसले चाहिँ विश्वकपमा शतक प्रहार गरेका छन् र त्यो कीर्तिमानी राख्न सफल खेलाडी भनेको को हुन् त? युवराज समारा हुन्। र युवराज समारा भनेको कहाँ कहाँ हुन् त? तपाईँलाई युवराज समारा कहाँ कहाँ हुन् विश्वकै कान्छा खेलाडी भनेर सोध्न सक्छ। 19 वर्षकै उमेरमा युवराज समाराले शतक प्रहार गरेका छन् विश्वकपमा, जुन सबैभन्दा कान्छो खेलाडी बनेर कीर्तिमानी कायम गरेका छन् र उनी कहाँ कहाँ हुन्? क्यानाडाका हुन् है साथीहरू। युवराज समारा भनेको चाहिँ क्यानाडाका हुन्। र अर्को कीर्तिमानी यहाँ दिएका मध्ये एउटा चाहिँ फिन एलेन भनेको छ। फिन एलेनले राखेको कीर्तिमानी यो पनि सोध्न सक्छ। उनी भनेको चाहिँ न्युजिल्यान्डका नागरिक, न्युजिल्यान्डका खेलाडी फिन एलेनले के कीर्तिमानी गरायो भने सबैभन्दा थोरै बलमा शतक प्रहार गर्ने, 13 बलमै शतक प्रहार गरेका छन् यिनले है। 13 बलमा शतक प्रहार, 13 बलमा शतक प्रहार गरेर कम बलको शतक प्रहारको कीर्तिमानी, थोरै बलमा शतक प्रहार गर्ने कीर्तिमानी कायम गर्ने चाहिँ को हुन् त? शतक प्रहार गर्ने भनेको फिन एलेन र यिनी कहाँका हुन्? न्युजिल्यान्डका हुन् है। न्युजिल्यान्डका खेलाडी फिन एलेन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र अर्को साहिब दाजा है जादा फरहानले चाहिँ यो वर्ष सबैभन्दा धेरै आइसिसी T20 विश्वकप 2026मा सबैभन्दा धेरै रन बनाउने र एउटै चाहिँ खेलमा अथवा आइसिसीको एउटै खेलमा अथवा एउटै संस्करणमा बढी शतक, एकभन्दा बढी शतक बनाउने पहिलो खेलाडी बनेका छन् है। एउटै खेलमा, एउटै संस्करणको खेलमा अथवा एउटै संस्करणमा एकभन्दा बढी शतक बनाएर कीर्तिमानी कायम गरेका, बढी शतक बनाउने है, बढी शतक बनाउने कीर्तिमानीले 2 शतक प्रहार गरेका थिए है साहिबजादा फरहानले। र उनी चाहिँ कहाँ कहाँ हुन् त? पाकिस्तानका खेलाडी हुन् है त। यो वर्ष यिनले सबैभन्दा धेरै रन बनाउने पनि यिनै हुन् आइसिसी T20 2026मा है त। र यसरी यो तिनवटाले चाहिँ कीर्तिमानी कायम गरेका छन् यो वर्षको आइसिसी विश्वकप क्रिकेटमा। तपाईँलाई सोध्न सक्छ, यो तिनवटा कुरा चाहिँ बुझ्नु होला है। कान्छा खेलाडी चाहिँ युवराज, थोरै बलमा फिन र डबल भनेको चाहिँ साहिब, बुझ्नुभयो। साहिबले चाहिँ डबल शतक प्रहार गरेका, यो इतिहासकै पहिलो पटक हो। फिन भनेको चाहिँ थोरै बलमा शतक प्रहार गर्ने त्यो कीर्तिमानी कायम गरेका र कम उमेरमा 19 वर्षकै उमेरमा युवराज समारा क्यानाडाकाले चाहिँ शतक प्रहार गरेका र यसरी Yuvraj Samara is the correct answer। ल, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनु होला। ल भन्नुहोस् कति मिल्यो, ल भन्नुहोस् त। 33 है, मैले 13 भने, 33 है, टङ स्लिप भएर 13 भनेको भए सरी 33 बलमा है त, 33 है साथीहरू, यो टङ स्लिप भयो बुझ्नुहोस् न। ल ओके, कुराकानी चाहिँ यही हो है। ल के छ अनि